Hello guys, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु।
बिरामी छु है।
अनि यता चाहिँ मेरो अनिल भाइ, आज सँगसँगै हामी मार्फा घुम्न जाँदैछौँ। हावाले उडाउन लागिरहेछ हामीलाई। गाडी साडी छैन, आज टिकाको दिन भएको भएर चाहिँ गाडी छैन। भ्लग चाहिँ पछि आउँछ।
हामीले त टिका नै छैन,
टिका सिका लाउँदैन हामी चाहिँ अहिले चाहिँ, त्यही भएर हामी घुम्न हिँडेको गाइस। अनि के कस्तो भयो तपाईँहरूको दसैँ, कमेन्ट गर्नु होला। के भन्न चाहनुहुन्छ?
के भन्न चाहँदैन। पानी परेछ सिमसिम, जाडो भएछ।
ल गरौँ ल। मार्फा जाने बाटो चाहिँ यो चाहिँ पुल, अहिले चाहिँ पुलनिर छौँ हामी। यस्तो बबाल भ्यू देखिराख्नु भएको छ।
होइन, पानी परिरहेछ हेर्नु।
यो अनिल मातेको बच्चा, कस्तो राम्रो, हेर्नुहोस् हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अहिले हामी कहाँ आइपुग्यौँ भन्नुहोस् साथीहरू?
अहिले चाहिँ हामी मार्फाको गेटतिर आइपुग्नलाई अझै 15 मिनट त लाग्छ होला।
15 मिनट लाग्छ है। ल कस्तो लागिरहेछ त नयाँ मान्छेहरू?
रमाइलो लागिरहेछ। अनि कहाँ पुग्यो चाहिँ केही थाहा छैन, पत्तो पत्तै छैन।
ल बाटो खोज्दै जाउँ है साथीहरू। हामी चाहिँ भनिसक्नुभयो उहाँ दाइले मार्फाको गेटमा पुग्दैछौँ भनेर। अनि हावाले यस्तो गाह्रो बनाएको छ हेर्नु, टाउको दुख्ने, चिसोले हान्ने, धन्न घाँटीहरू खराब चाहिँ केही भएको छैन, एकदमै राम्रो छ अहिलेसम्म चाहिँ। हामी चाहिँ भोलि फर्किने हो। आज लास्ट डे हाम्रो चाहिँ जोमसोममा। आज चाहिँ मार्फा घुमिसकेपछि हामी चाहिँ भोलि पोखरा जानेछौँ गाइस। पोखरा, पोखरा। अनि तल चाहिँ खोला छ, भ्यू हेर्नुहोस् यस्तो बवाल छ। उहाँहरू जाँदै हुनुहुन्छ।
म त चिन्ने होला।
चिन्टे होइन पिन्टु।
पछाडिबाट।
हामी चाहिँ अहिले गेटमा आइपुगेको छ। गेटबाट हामी छिर्नेछौँ भित्र। यो चाहिँ मार्फाको गेटबाट हामी छिरिसक्यौँ। अब यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले, कति राम्रो मार्फा। यहाँबाट यता देख्न सक्नुहुन्छ परसम्म छ। राम्रो ठाउँ चाहिँ एकदमै राम्रो। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो, बहिनीहरू चाहिँ पछाडि हुनुहुन्छ। म चाहिँ एक्लै छु, एक्लै। हेर्नु ल गाइस, कस्तो राम्रो ठाउँ हेर्नु त। यहाँ सिसी क्यामेरा पनि छ। टक्क लाएर म चाहिँ यहाँबाट कस्तो दामी ठाउँ। ल यहीँ हुनुहुँदो रहेछ दाइहरू, हामीलाई कुरिराखेको रहेछ। ल मार्फा आइपुग्नु भयो। वाट्सएप
वाट्सएप नम्बर 98052 मलाई के आउनु।
यहाँनिर ड्रेस पाउनु रहेछ, बन्द रहेछ। ड्रेस लाउने भनेको ड्रेसको पसल चाहिँ बन्द छ जस्तो छ आज। आज दसैँको दिन सबै ठाउँमा बन्द रहेछ। अनि कुनै ठाउँमा खोलेको छ होला भन्छ। किन बसेको?
म दिन्छ कि आज त्यही भन्नु।
राम्रो छ। ओइ ड्रेस खुलेको रहेछ नि त है। लाउन न ड्रेस चाहिँ, ड्रेस लाउने भनेको यहाँ खुल्न त खुलेको रहेछ। मान्छेहरू यति धेरै छ अगाडि, यति फोटोसुट भइरहेको छ।
यता हेर्नु
होइन दिदी, थकाली भयो, थकाली लाउँछु नि। ल गाइस, मैले ड्रेस पनि लगाएँ। म चाहिँ तामाङ भएर, तामाङनी भएर मैले चाहिँ थकाली ड्रेस लगाएको छु, किनभने मलाई एकदमै लाउन मन लागेको थियो युनिक अरू कल्चरको, त्यही भएर चाहिँ मैले लगाएँ। कस्तो देखेको छ मलाई कमेन्ट गर्नु होला।
यता चाहिँ मेरो क्युटी क्युटीवाला बेहेन, उसलाई पनि राम्रो देखेको छ। अनि यता ऊ अनिल भाइ चाहिँ मोबाइल समात्दै हुनुहुन्छ, यता टिकटक चल्दैछ, एकजना चाहिँ भित्र ड्रेस लाउँदैछ।
ल
कस्तो लागिरहेछ ड्रेस लगाएर?
एकदम राम्रो, तर हल्का छोटो भयो मलाई।
हल्का उसलाई अग्लो भएर छोटो भयो। पोहोर साल मलाई त्यस्तै भएको थियो, उसलाई चाहिँ एकदमै ठिक्क भएको छ। अनि यता त के हो कि यता फेरि?
म त कस्तो
भिन्डाको हो क्या मेरो होइन,
ए my God, तपाईँ लाउनु नि त, तपाईँ लाउने हो?
होइन होइन भिडियो हो,
खै दाइसँग बस्नु त। होइन एकचोटि फोटो
भिडियो नहाल्ने ल,
ल
भिडियो हो।
ल भयो। दाइलाई खै यता हेर्नु त, ओ my God कस्तो राम्रो देखेको भीम दाइलाई। ल तल आउनु नि त।
टिकटक बनाउने होइन र?
अँ
म झन् टिकटकमा झन्।
हामी यहाँ चिया खानको लागि रेस्टुरेन्टमा आएको छौँ, सबैजना हुनुहुन्छ। साथीहरू खै चिया देखाउन यता
हामीले यहाँ चिया खाँदैछौँ के?
देखाउन बहिनी, उता कान्छी यता। हस् मिठो छ। ल खै
फर्स्ट बाइट खाइ ल। चाउमिन पनि कति पातलो
पानी दिनु न
लाउन।
पातलो
भन्नु।
पोखराको चाहिँ मोटो, मार्फाको चाहिँ पातलो हो।
मिठो।
ल राम्रोसँग खानु होला,
कति धेरै आयो फेरि गरौँ। फर्स्ट बाइट खाइ ल।
सबैजना खाँदै हुनुहुन्छ। मलाई चाहिँ भोक लागेको छैन। खाजा खाएर हामी जेरी गल्लीबाट चाहिँ निस्केको अवस्था गाइज। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। अनि के गर्नु, यस्तै हो, अरू के भन्नु छ र है। एकदमै रमाइलो भयो आज। दाइहरू अगाडि हुनुहुन्छ, पछाडि हामी तिनजना। चार्ज पनि सकिन लाग्यो, अब घर जानुपर्ने हुन्छ भन्दै म चाहिँ मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, सबैजनाले माया गरिदिनु होला अनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै।